मित्रहरू नमस्कार। अमेरिकी राष्ट्रपति निर्वाचनको मौसम सुरु भइसकेको छ। आउँदो नोभेम्बर 3 मा निर्वाचन हुँदैछ अमेरिकामा राष्ट्रपतिका लागि। संसारले नै निकै चासो दिएर यो निर्वाचनलाई हेर्ने गर्छ, किनभने अमेरिकाको राष्ट्रपति को हुन्छ, अर्थात् रिपब्लिकन हुन्छ वा डेमोक्रेट, कुन पार्टीको उम्मेदवार अमेरिकाको राष्ट्रपति हुन्छ भन्ने कुरा विश्वका लागि नै एउटा विशेष अर्थ राख्ने कुरा हो। विशेष गरी विश्व अर्थतन्त्र र युद्ध कूटनीतिमा अमेरिकी राष्ट्रपतिको पोलिसीले ठूलो अर्थ राख्छ। हामीलाई थाहै छ जब ओबामा राष्ट्रपति थिए विश्वमा कस्तो खालको अन्तर्राष्ट्रिय सम्बन्ध र राजनीतिले स्थान पाइरहेको थियो र जब ट्रम्प राष्ट्रपति चुनिएर आए कसरी एकाएक विश्वको राजनीति, कूटनीति, युद्ध र शान्ति सम्बन्धहरू तथा अर्थराजनीतिक सम्बन्धहरूमा तरङ्गहरू आए, अर्थात् बदलावहरू आए भन्ने कुरा हामीले महसुस गरेकै कुरा हो। त्यसैले पनि अमेरिकी राष्ट्रपतिको निर्वाचन अमेरिकनहरूका लागि मात्रै नभई विश्वका लगभग सबै मुलुकहरूका लागि चासोको एउटा विषय बन्ने गरेको छ। विश्वका सरकार र त्यहाँका कूटनीतिज्ञहरू, राजनीतिज्ञहरू र अर्थशास्त्रीहरूका लागि मात्रै नभई तपाईँ हामी जस्ता सर्वसाधारणहरूका लागि पनि चासोको विषय हुने गरेको छ। मित्रहरू, आज म तपाईहरूलाई अमेरिकाको राष्ट्रपति निर्वाचन कसरी हुन्छ, पपुलर भोटका अगाडि कसरी इलेक्ट्रल भोट हाबी हुन्छ, राष्ट्रपति निर्वाचन भन्दा अघि गरिने एजम्सनहरू हुन्छन्, ती एजम्सनहरूले कसरी हावा खान्छन् भन्ने कुरा बताउन गइरहेको छु। यो भिडियोलाई अन्तिमसम्म हेरेर मलाई साथ दिनुहोला। भिडियोलाई लाइक र सेयर गरेर धेरैभन्दा धेरै व्यक्तिहरूसम्म यो भिडियोलाई पुग्न सक्ने बनाउन सहयोग गर्नुहोला। च्यानललाई सब्सक्राइब गरिदिनु भएको छैन भने त्यसलाई पनि सब्सक्राइब गरिदिनु होला। मित्रहरू, नेपालको राष्ट्रपतिलाई नेपालको संविधानले आलंकारिक हैसियत मात्रै दिएको हामी सबैलाई थाहै छ, किनभने हामी अहिले संसदीय व्यवस्थामा छौँ जहाँ राष्ट्र प्रमुख नाम मात्रैको आलंकारिक हुन्छ भने सरकार प्रमुखका रूपमा प्रधानमन्त्री कार्यकारी भई शक्तिशाली बन्छन्। तर मित्रहरू, अमेरिकाको राष्ट्रपति भने नेपालको जस्तो आलंकारिक होइन, सरकार प्रमुखका रूपमा कार्यकारी हैसियतको शक्तिशाली हुन्छ, किनभने त्यहाँको संविधानले राष्ट्रपतीय प्रणालीलाई एडप्ट गरेको छ। अमेरिकाको राष्ट्रपति हेड अफ the state त हुन्छ नै, सँगसँगै एक्जिक्युटिभ हेड पनि हो, अर्थात् सरकार प्रमुख पनि हुन्छ र त्यो कार्यकारी प्रमुख पनि हो। साथै अमेरिकन राष्ट्रपति एकपटक निर्वाचित भइसकेपछि उसलाई सामान्य बहुमतले मात्रै हटाउन चाहिँ निकै नै गाह्रो हुन्छ। उसलाई हटाउनको लागि विभिन्न चरणका संवैधानिक प्रक्रियाहरू पार गरेर अमेरिकन कङ्ग्रेसमा महाभियोगहरू लगाउनुपर्छ र त्यो महाभियोग लगाएर अमेरिकन कङ्ग्रेसबाट दुई तिहाईले उसका विरुद्धमा महाभियोग पारित गर्नुपर्छ र मात्रै अमेरिकाको राष्ट्रपतिलाई हटाउन सकिन्छ। यसरी हटाउनु चाहिँ निकै नै गाह्रो कुरा हो मित्रहरू। यो कुरा कसरी पनि पुष्ट हुन्छ भने सन् 1789 देखि आजसम्म अमेरिकामा 45वटा राष्ट्रपतिहरू बने। ती राष्ट्रपतिहरूमध्ये 3वटा राष्ट्रपतिलाई मात्रै महाभियोग लगाउने प्रयास भएको रहेछ अमेरिकन कङ्ग्रेसमा, तर कुनै पनि प्रयासहरू सफल हुन सकेका रहेनछन्। यो 230 वर्ष लामो इतिहासमा एकपटक पनि महाभियोग सफल हुन सकेको छैन। यसको मतलब महाभियोगबाट पनि राष्ट्रपतिलाई हटाउन निकै नै गाह्रो छ। यसकारण पनि अमेरिकन राष्ट्रपति निकै शक्तिशाली रूपमा राष्ट्रपतिलाई निकै शक्तिशाली बनाइएको छ भन्ने कुरा बुझ्न सकिन्छ। मित्रहरू, राष्ट्रपति एकपटक निर्वाचित भइसकेपछि अत्यन्त शक्तिशाली भएर उदाउँछन्। अब र संविधानले पनि त्यहाँका राष्ट्रपतिलाई असाध्यै शक्तिशाली बनाएको छ। मित्रहरू, आज म अमेरिकी राष्ट्रपति कति शक्तिशाली छन्, उनले के के गर्न सक्छन्, संविधानले उनलाई कति पावरफुल बनाएको छ भन्नेतर्फ खासै जाने छैन। आज म यहाँहरूलाई अमेरिकन राष्ट्रपतिको निर्वाचन कसरी हुन्छ भन्ने, अमेरिकन राष्ट्रपतिको निर्वाचन हुने प्रक्रियाका विषयमा जानकारी गराउनेछु। मित्रहरू, अमेरिकी राष्ट्रपतिको पदावधि 4 वर्षको हुन्छ। प्रत्येक 4 वर्षमा राष्ट्रपतिको निर्वाचन हुन्छ। निर्वाचन हुने मिति सङ्घीय कानुनमै तोकिएको छ, जसलाई इलेक्सन डे भनिन्छ। मित्रहरू, इलेक्सन डे नोभेम्बर महिनाको पहिलो सोमबार पछाडिको मङ्गलबार हुन्छ। नोभेम्बर 1 को तारिक यदि मङ्गलबार रहेछ भने त्यो दिन चाहिँ इलेक्सन डे हुँदैन। कानुनमै स्पष्ट भनिएको छ, इलेक्सन डे नोभेम्बर महिनाको पहिलो सोमबार पछाडिको मङ्गलबार हुन्छ, अर्थात् 2 देखि 8 तारिक बीचमा हुने देखियो। यस हिसाबले मित्रहरू, युएसएमा हरेक 2 वर्षमा इलेक्सन डे आउँछ, किनभने त्यहाँ प्रतिनिधि सभाको निर्वाचन प्रत्येक 2 वर्षमा हुन्छ। प्रतिनिधि सभाका सदस्यहरूलाई प्रत्येक 2 वर्षमा निर्वाचित गरेर जनताहरूले पठाउनुपर्छ। अनि राष्ट्रपतिको निर्वाचन प्रत्येक 4 वर्षमा हुन्छ। 1/3 सिनेटहरूको निर्वाचन चाहिँ प्रत्येक 6 वर्षमा हुन्छ। यस कारणले गर्दाखेरि अमेरिकामा प्रत्येक 2 वर्षमा नोभेम्बर महिनाको पहिलो सोमबार पछाडिको मङ्गलबार इलेक्सन डे तोकिएको हुन्छ र त्योभन्दा बाहिर गएर निर्वाचन अन्य दिनहरूमा निर्वाचन सार्ने भन्ने कुरा त्यहाँको कानुनले कल्पना पनि गरेको छैन र त्यस्तो भएको पनि छैन आजको मितिसम्म। मित्रहरू, इलेक्सन डे भनेको अमेरिकामा एउटा पर्व जस्तै हुन्छ। त्यस दिन राष्ट्रपतिदेखि लोकल बोडीसम्मको इलेक्सनहरू हुन्छन्। धेरै ठाउँमा त्यस दिन सार्वजनिक बिदा पनि हुन्छ। स्टेटका चुनावहरू हुन्छन्, लोकल बोडीका स्थानीय तहका चुनावहरू हुन्छन्, राष्ट्रिय तहको राष्ट्रपतिदेखि लिएर प्रतिनिधि सभाको चुनाव पनि हुन्छ, सिनेटको चुनाव पनि हुन्छ। यसले गर्दाखेरि त्यो दिन चाहिँ निकै पर्व जस्तो हुन्छ। हरेक 2 वर्षमा आउने यो इलेक्सन डे हो र राष्ट्रपतिको चुनाव चाहिँ प्रत्येक 4 वर्षमा हुने भएको हुँदाखेरि प्रत्येक 4 वर्षको चाहिँ इलेक्सन डे अझ विशेष महत्त्वको हुन्छ। अमेरिकामा सामान्यतया असक्षम र चरित्रहीन व्यक्ति राष्ट्रपति निर्वाचित हुनै सक्दैनन्, किनभने त्यहाँ राष्ट्रपति उम्मेदवार बन्नकै लागि पनि क्षमता र चरित्र प्रदर्शन गरेर आएको हुनुपर्छ। यसरी मित्रहरू, त्यहाँ राष्ट्रपति निर्वाचनको लागि उम्मेदवार बन्नकै लागि पनि लामो प्रक्रिया पुरा गरेर आउनुपर्छ। जब उम्मेदवार छानिन्छ त्यसपछि सुरु हुन्छ करिब 4-5 महिना लामो प्रचार प्रसार र घागडान तर्क वितर्क र साथमा बहसहरूको सिलसिला। आफू राष्ट्रपति बन्न किन अर्को उम्मेद्वारभन्दा बढी क्षमतावान छु भन्ने कुरा उसले यस क्रममा पुष्टि गर्दै जानुपर्छ। विपक्षी र जनताका हरेक सवालहरूको चित्तबुझ्दो जवाफ दिँदै जानुपर्छ र त्यसपछि मात्रै सुरु हुन्छ राष्ट्रपतिको निर्वाचन। मित्रहरू, अब राष्ट्रपतिको निर्वाचन कसरी हुन्छ भन्नेतर्फ केन्द्रित हौँ। तपाईहरूलाई लाग्न सक्छ अमेरिकन राष्ट्रपति जनताको प्रत्यक्ष भोट प्राप्त गरेर निर्वाचित हुन्छन्, त्यस्तो चाहिँ होइन। अमेरिकन राष्ट्रपति अप्रत्यक्ष निर्वाचन प्रणाली मार्फत निर्वाचित हुन्छन्। जनताले डाइरेक्ट राष्ट्रपतिको उम्मेद्वारलाई भोट गर्ने नभई आफ्नो स्टेटको निर्वाचक मण्डल अर्थात् इलेक्ट्रल कलेज मार्फत इन्डाइरेक्टली इलेक्ट गर्छन्। यसरी हेर्दा अमेरिकी राष्ट्रपतिको निर्वाचन र नेपालको राष्ट्रपतिको निर्वाचन प्रणाली उस्तै उस्तै देखिन्छ। यो कुरालाई अझै बुझ्नको लागि हामीले अमेरिकी राष्ट्रपति निर्वाचन गर्ने एउटा इलेक्ट्रल कलेज कसरी बन्छ भन्ने कुरा बुझ्न जरुरी छ। इलेक्ट्रल कलेजमा कुल 538वटा सदस्यहरू हुन्छन् र अमेरिकामा 50वटा राज्य छन् भन्ने तपाईहरूलाई थाहै छ। प्रत्येक राज्यबाट दुई दुईजनाका दरले प्रतिनिधिहरू छानिएर 100 जना सदस्यको एउटा सिनेट बन्छ। हामी कहाँ राष्ट्रिय सभा भने जस्तै त्यो एउटा सिनेट हो, तर हामी कहाँ 8-8 जना छानिएर आउँछन् प्रत्येक प्रदेशबाट, 8 7 56 गरेर हामी कहाँ 56वटा सदस्य भएको राष्ट्रिय सभा छ। त्यसमा 3 जना चाहिँ राष्ट्रपतिले मनोनयन गर्ने व्यवस्था छ। यसरी 59 जनाको राष्ट्रिय सभा बन्छ। तर अमेरिकाको सिनेट 100 जना सदस्य रहने व्यवस्था छ। 50वटा स्टेट मध्येबाट प्रत्येक स्टेटबाट दुई दुईजनाका दरले आउँछन् र प्रत्येक स्टेटबाट ठुलो सानो जे जस्तो स्टेट भए पनि दुई दुईजनाका प्रतिनिधि आउने र 100 जनाको सिनेट बन्ने एउटा त्यो त्यहाँको चाहिँ संवैधानिक व्यवस्था छ। त्यहाँको प्रतिनिधि सभा सदस्य संख्या चाहिँ 435 हो। धेरै जनसङ्ख्या भएका स्टेटबाट धेरै र थोरै जनसङ्ख्या भएका स्टेटबाट थोरै सांसदहरू चुनिएर आउँछन्। जस्तै सबैभन्दा धेरै जनसङ्ख्या भएको अमेरिकाको स्टेट भनेको क्यालिफोर्निया हो, त्यहाँबाट 53 जना सदस्यहरू सांसद बनेर आउँछन्। र सबभन्दा थोरै जनसङ्ख्या भएको स्टेट चाहिँ स्टेट मध्येको एउटा स्टेट चाहिँ अलास्का हो, जहाँबाट एकजना मात्रै प्रतिनिधि सभाका लागि सदस्य चुनिएर आउँछन्। यसरी अमेरिकामा 50वटा स्टेटबाट छानिएर आउँदाखेरि चाहिँ 435 जना सांसदहरू प्रतिनिधि सभाका लागि आउने गर्छन् र यसरी दुईवटा सदनहरू सिनेट र प्रतिनिधि सभा गरेर 535 हुन्छ, जसलाई चाहिँ हामीले कङ्ग्रेस भन्छौँ। मित्रहरू, यिनै 535 कङ्ग्रेस सदस्यहरू निर्वाचित हुने क्षेत्रका आधारमा प्रत्येक स्टेटले आफ्ना आफ्ना इलेक्ट्रल कलेजहरू अर्थात् राष्ट्रपति निर्वाचन गर्ने निर्वाचक मण्डल चाहिँ गठन गर्ने व्यवस्था संवैधानिक रूपमा गरिएको छ। जस्तै क्यालिफोर्नियाबाट 53 जना प्रतिनिधि सभामा आउँछन् भने 2 जना सिनेटमा आउँछन्। त्यस्तै अलास्काबाट 1 जना मात्रै प्रतिनिधि सभामा आउँछन् भने सिनेटमा चाहिँ 2 जना आउँछन् र यसरी क्यालिफोर्नियामा 55 जनाको र अलास्कामा 3 जनाको निर्वाचक मण्डल गठन हुन्छ। यसरी 50वटै राज्यमा यो निर्वाचक मण्डल गठन हुन्छ। बाँकी 3 जना चाहिँ वासिङ्टन डिसी राजधानीबाट निर्वाचित भएर आउँदा रहेछन्। यसरी टोटल 538 जनाको निर्वाचक मण्डल बन्दो रहेछ। 538 मध्ये 270 भोट जसले ल्याउँछ त्यो चाहिँ राष्ट्रपति निर्वाचित हुन्छ। कसरी इलेक्ट्रल कलेजमा बहुमत ल्याउँछन् त्यो बुझ्न अझै गहिराइमा जानुपर्छ। प्रत्येक स्टेटमा छुट्टा छुट्टै संख्याको इलेक्ट्रल कलेज बन्छ। जस्तै क्यालिफोर्नियामा 55, टेक्सासमा 38, अलास्कामा 3 इत्यादि। मित्रहरू, जनताले राष्ट्रपति निर्वाचनमा भोट गर्दा सिधै राष्ट्रपतिलाई भोट नगरी आफ्नो स्टेटभित्रका निर्वाचक मण्डलहरूलाई भोट गर्छन्। पार्टीहरूले आफ्नो तर्फबाट निर्वाचक मण्डलहरूमा दावीसहित उम्मेद्वारहरू पठाएका हुन्छन्। मित्रहरू, उदाहरणका रूपमा क्यालिफोर्नियालाई नै लिउँ। त्यहाँ 55 जना निर्वाचक मण्डलका लागि इलेक्सन डेको दिन त्यहाँ निर्वाचन हुन्छ। मित्रहरू, सबैभन्दा इन्ट्रेस्टिङ कुरा र बुझ्नुपर्ने कुरा यहाँनिर छ कि यो कुरा बुझिएन भने अमेरिकन राष्ट्रपति निर्वाचन कसरी हुन्छ भन्ने कुरा नै बुझ्न सकिन्न र इलेक्ट्रल कलेज भनेको के हो भन्ने बुझ्न सकिन्न। जस्तो उदाहरणका रूपमा क्यालिफोर्नियालाई नै लिउँ, जहाँ 55 जना निर्वाचक मण्डलका लागि निर्वाचन हुन्छन् भनेर मैले भनिसकेँ। इलेक्सन डेका दिन जनताले आफ्नो तर्फबाट मन परेको उम्मेद्वारलाई भोट गर्छन् उनीहरूले। मित्रहरू, यहाँनिर के मानौँ भने निर्वाचन क्यालिफोर्नियामा निर्वाचन भएको छ, जहाँ 55वटा चाहिँ इलेक्ट्रल कलेजमा सदस्यहरू बन्नुपर्ने छ। त्यसमध्ये 30 चाहिँ डेमोक्रेटले जितेको हुन्छ, 20 रिपब्लिकले जितेको हुन्छ, 5 चाहिँ अरू कुनै अन्य सदस्यले जितेको हुन्छ, अन्य पार्टीले जितेको हुन्छ। अब यहाँनिर सबभन्दा ठुलो कन्फ्युजन चाहिँ के हुन्छ भने मित्रहरू, अमेरिकन राष्ट्रपतिको निर्वाचनको सबैभन्दा एउटा इन्ट्रेस्टिङ कुरा अनडेमोक्रेटिक पनि भन्न सकिन्छ। यहाँनिर क्यालिफोर्नियामा डेमोक्रेटले 30वटा इलेक्ट्रल कलेज जितेको छ, एउटा सिम्पल मेजोरिटी ल्याएको छ। रिपब्लिकनले 20वटा मात्रै र अर्कोले 5वटा जितेको छ। सबैको प्राप्त भएको संख्या आफ्ना पक्षका राष्ट्रपतिका उम्मेद्वारलाई भोट हाल्न त्यो जोडिनु पर्ने थियो, हैन, उनको बहुमत पुर्याउनलाई जोडिनु पर्ने थियो। तर त्यस्तो चाहिँ यहाँ हुँदैन। यहाँ सबैभन्दा बढी संख्या जित्ने अर्थात् सिम्पल मेजोरिटी ल्याउने जुन चाहिँ डेमोक्रेट छ त्यसले चाहिँ सबै 55वटै निर्वाचन मण्डल अथवा त्यो इलेक्ट्रल कलेजलाई कब्जा गर्न सक्छ। त्यो चाहिँ संवैधानिक व्यवस्था छ। जसले मेजोरिटी ल्यायो उसैका पक्षमा सम्पूर्ण इलेक्ट्रल कलेज जाने चाहिँ व्यवस्था यहाँनिर छ। जस्तो रिपब्लिकनले 20 र अर्को पार्टीले 5वटा जितेको संख्या पनि त्यहाँ उनीहरूले गुमाउँछन् र डेमोक्रेटको खातामा त्यो सम्पूर्ण इलेक्टर्सहरू चाहिँ जम्मा हुन्छन्। यसरी सबै स्टेटहरूले धेरै संख्या जित्ने पार्टीको खातामा त्यहाँका पुरै इलेक्ट्रल कलेज जम्मा गरिदिएका हुन्छन्। मित्रहरू, यसले गर्दा अमेरिकामा पपुलर भोट एउटा उम्मेद्वारसँग हुँदाहुँदै पनि इलेक्ट्रल कलेजको यस्तो अङ्कगणितीय खेलले गर्दाखेरि चाहिँ अर्को उम्मेद्वार चाहिँ राष्ट्रपति हुन्छ, राष्ट्रपति निर्वाचित हुन्छ। जो लोकप्रिय छ, जसले चाहिँ बढी पपुलर भोट पाएको छ, उसले भन्दा इलेक्ट्रल कलेजमा जसले बढी चाहिँ अङ्कगणितीय रूपमा आफूलाई ब्यालेन्स गर्न सक्छ उसले नै राष्ट्रपति निर्वाचन जितेर आउँछ। सन् 2000मा जर्ज डब्लु बुश र एलगोरको बीचको प्रतिस्पर्धा हुँदाखेरि एलगोरले पपुलर भोट सबैभन्दा धेरै पाएका थिए, तर इलेक्ट्रोल कलेजको गणितीय खेलमा चाहिँ बुशले बाजी मारे। त्यस्तै सन् 2016को निर्वाचनमा पनि डोनाल्ड ट्रम्पले भन्दा हिलारी क्लिन्टनले निकै बढी भोट प्राप्त गरेकी थिइन्, करिब 30 लाख भन्दा बढी भोट प्राप्त गरेकी थिइन्। तर इलेक्ट्रोल कलेजमाथि चाहिँ ट्रम्प हाबी भइदिए। ट्रम्पले 304 निर्वाचक मण्डल जित्दाखेरि क्लिन्टनले मात्रै 227वटा जितेकी थिइन्। मित्रहरू, निर्वाचनको क्रममा पपुलर भोट काउन्ट गरिए पनि त्यसको कुनै अर्थ हुँदो रहेनछ। निर्वाचन जित्ने वा हार्ने भन्ने कुरा इलेक्ट्रोल कलेजले मात्रै निर्धारण गर्दछ। यसरी एउटा उम्मेद्वार धेरै पपुलर हुँदाहुँदै पनि अर्को उम्मेद्वारले जित्न सक्ने देखिन्छ यहाँनिर। तर मित्रहरू, अमेरिकाको राष्ट्रपति निर्वाचनमा जसले जिते पनि असक्षम मान्छे चाहिँ राष्ट्रपति बन्ने चान्स त्यहाँ हुँदैन, किनभने राष्ट्रपति उम्मेद्वार बन्नु अगाडि उसले कैयौँ फलामे ढोकाहरू अर्थात् च्यालेन्जहरू चाहिँ पार गरेर आएको हुन्छ। विभिन्न डिबेटहरू, प्राइमेरिजहरूबाट आफूलाई अब्बल साबित गरिसकेको हुन्छ उसले। त्यसैले पनि पपुलर भोट कम पाएको तर इलेक्ट्रोल कलेजमा बहुमत बनाएर चुनाव जितेको भन्दैमा उम्मेद्वार असक्षम छ भन्न चाहिँ मिल्दैन। हेर्नुहोस् न, ट्रम्पले कसरी विपक्षीहरूलाई आछु आछु पारेको छ। मित्रहरू, अगाडि भने चाहिँ 50वटै स्टेटमा बहुमत ल्याउनेले आफआफ्नो स्टेटको इलेक्ट्रोल कलेज कब्जा गर्छ। यसरी इलेक्ट्रोल कलेजको कुल 538 मध्ये 270 वा सोभन्दा बढी ल्याउनेले निर्वाचनमा विजयी हुन्छ। तर मित्रहरू, नोभेम्बरको इलेक्सन डेमा प्राप्त भएको इलेक्ट्रोल कलेजकै संख्याका आधारमा भने राष्ट्रपति निर्वाचित भएको अन्तिम घोषणा भने हुँदैन। त्यसको लागि डिसेम्बरको दोस्रो बुधबार पछाडिको सोमबार कुर्नुपर्छ। त्यस दिन सबै स्टेटबाट चुनिएका मेम्बर अफ इलेक्ट्रोल कलेजले आफ्नो रोजाइको राष्ट्रपति उम्मेद्वारलाई भोट गर्छन्। सामान्यतया कसले कुन उम्मेद्वारलाई भोट गर्छ भन्ने पहिले नै फिक्स हुन्छ, तर कहिलेकाहीँ चाहिँ फेथलेस अर्थात् अविश्वसनीय निर्वाचकहरू भन्ने हुन्छन् कुनै कुनै। त्यस्ता खालका फेथलेस इलेक्टर्सहरूको कारणले गर्दा सोचेको भन्दा फरक परिणाम पनि आउन सक्ने हुँदा को राष्ट्रपति बन्छ भन्ने अन्तिम परिणाम चाहिँ डिसेम्बर नै कुर्नुपर्ने हुन्छ। हाम्रोमा पनि हुन्छ नि मित्रहरू, जस्तो संसदमा प्रधानमन्त्रीको निर्वाचन हुँदा आफ्नै सांसदले विपक्षीतर्फ भोट हालिदिएको, र यस्तो अमेरिकामा पनि हुन सक्छ, जसलाई भोट गर्छु भनेर कसम खाएर निर्वाचित भएका हुन्छन् र उनीहरूले चाहिँ कसम तोड्न सक्छन्। त्यस्तो खालको इलेक्टर्सहरू पनि हुन्छन् जसलाई फेथलेस इलेक्टर्स भनिएको छ। जस्तो 2016मा 5 जनाले क्लिन्टनलाई र 2 जनाले ट्रम्पलाई धोका दिएका थिए। मित्रहरू, अमेरिकी राष्ट्रपति निर्वाचनको 230 वर्ष इतिहासमा यस्ता फेथलेस इलेक्टर्सहरू चाहिँ 165वटा रहेछन्। मित्रहरू, यसरी अमेरिकाको राष्ट्रपति निर्वाचनमा पपुलर भोट भन्दा इलेक्ट्रोल कलेजको ठूलो भ्यालु छ। जसले इलेक्ट्रोल कलेज कब्जा गर्न सक्यो उसले संसारको सबैभन्दा शक्तिशाली कुर्सी प्राप्त गर्छ। त्यसपछि संसारलाई थर्काउँछ, चित्त नबुझे आर्थिक नाकाबन्दी लगाउँछ, त्यतिले पनि चित्त नबुझे बम वर्षाउँछ, हतियार बेच्छ, बिना कारण युद्धहरू भड्काउँछ, सधैँ अशान्ति र रडाको मचाइरहन्छ। मित्रहरू, आज म त्यही मान्छेको निर्वाचन कसरी हुन्छ भन्ने कुरा तपाईँहरू समक्ष बताएँ। यतिन्जेल भिडियो हेरिदिनु भयो, सुनिदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। भिडियोलाई लाइक, सेयर र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। फेरि भेटौँला। नमस्कार।